नमस्कार दर्शकबिन, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ एनी टाइम नेपाल। दर्शकबिन, जताततै हत्या हिंसा बढिरहेको छ नेपालमा। अहिले चितवन काण्ड, यस्तो धेरै काण्डहरू मचिरहेको छ अहिले नेपालमा। नेपालमा के भइरहेको छ, जनताहरू डराइरहेका छन्, बा हाम्रोतिर पनि यस्तो हुने हो कि भनेर। पक्कै पनि दर्शकबिन, केही महिना अगाडि निकै नै सामाजिक सञ्जालमा भाइरल हुनुभएका एक बाबा हुनुहुन्छ हाम्रो साथमा। आज बाबालाई लिएर आएको छौँ हामीले। उहाँले काठमाडौँमा बस्नुहुने अघोर बाबाको पनि लाइफ ड्यामेज बनाइसक्नु भएको छ। आज हामीहरू यो विषयमा कुराकानी गर्नको लागि हामीले जङ्गी बाबालाई लिएर आएको छौँ। स्वागत छ बाबा तपाईँलाई।
नमस्कार, स्वागतम।
आरामै हुनुहुन्छ?
आराम, दिनचर्या राम्रैसँगले जाँदैछ।
तपाईँले काठमाडौँमा रहनुहुने अघोरी बाबाको लाइफ ड्यामेज बनाइसक्नु भएको छ, गरिदिइसक्नु भएको छ। अहिले के छ उहाँको अवस्था, तपाईँलाई केही अपडेट थाहा छ?
अब उहाँको त म भरिसके त के भन्छु भने मैले उहाँको लाइफ ड्यामेज गरेको होइन, उहाँले आफै खन्नुभयो खाल्टो, आफूले खनेको खाल्टोमा अर्कालाई पार्छु भन्ने हुँदाखेरि आफै जानुभयो र अहिले त उहाँ जङ्गलतिरै हुनुहुन्छ होला जस्तो लागिरहेको छ मलाई। किन भन्छ भने सामाजिक सञ्जालमा तपाईँको क्राइम गरिसकिसकेपछि ऊ आफू भाग्न चाहन्छ फेरि, किनभने सबैतिरबाट तर्किन चाहन्छ र अहिले अब उहाँको स्थिति उहाँका कर्म अनुसारले भोग्दै हुनुहुन्छ।
भनेपछि अहिले पछिल्लो अपडेट हजुरलाई केही प्राप्त भएको छैन?
प्राप्त अहिले भएको छैन, किनभने सामाजिक सञ्जालमा उहाँलाई अहिले मिडिया भाइहरूले पनि त्यति ल्याउनु भएको छैन, किनभने सबैलाई धम्की दिने, मार्ने, काट्ने, मुद्दा हाल्ने जस्ता कुराले गर्दाखेरि उहाँलाई अहिले अप्ठ्यारो आफैलाई परिरहेको छ र पनि उहाँ सामाजिक सञ्जालमा आउनुभएको छैन।
उहाँको श्रीमती जो हुनुहुन्छ, केही हप्ता या महिना अगाडि उहाँ जेलमा पर्नुभएको थियो।
हजुर हजुर हजुर
अहिले उहाँ धरोटीमा निस्किनु भएको छ।
हजुर।
के भन्न चाहनुहुन्छ यो विषयमा?
अब यो विषयमा म के भन्न चाहन्छु भनेर भन्नुहुन्छ भनेदेखि सर्वप्रथम त उहाँको श्रीमतीलाई 50,000 धरौटीमा निक्लिनु भयो भन्ने कुरो सुनिएको छ। उहाँ 50,000 धरौटीमा निक्लिनु भएको होइन। किन भन्नुहुन्छ भने तपाईँको जुन छलकपटको मुद्दा छ होइन, यो 420 को मुद्दालाई त 50,000 रुपियाँ जरिमाना र 7 वर्ष जेलै अनिवार्यता हुन्छ, त्यति भएर पनि र 50,000मा त उहाँ निक्लिनु भएको छैन होला।
तर भएन नि त यो।
हजुर, यो भएन भनेदेखि उहाँले अरूलाई घुस खुवाउनु भयो, सरकार पक्षकालाई र कानुन पक्षलाई हो, या कुनै नेतालाई या पुलिसलाई घुस अरू एक्स्ट्रा खुवाउनु भयो, नभए 50,000
सरकारको कुनै नेतालाई या पुलिसलाई भनिदिनुहोस् यो। भनेपछि हाम्रो देशको नेता या पुलिसहरू घुस खानुहुन्छ।
के नखाइकन त छोड्दै छोड्दैन। र अहिले काण्ड विभिन्न प्रकारका काण्डहरू यस्ता उधमहरू मचिरहेका छन्, किन भनेर भन्दाखेरि सरकार र प्रशासन कमजोरी छ र उसले चाहिँ थोरै चिजको लोभमा एक दिन आउँछ आउँ त, किनभनेदेखि यो देशका वरिष्ठ वरिष्ठहरू पनि विभिन्न काण्डमा अहिले जेल गयो जान थालिरहेका छन् होइन त। त्यसै एक दिन न एक दिन त फेरि सबैको पोल खुल्छ र फेरि उसको पनि जेलभित्र बास गर्ने समय आउँछ एक दिन एक दिन त। त्यस कारणले पनि उहाँलाई नभएदेखि 420 को मुद्दामा छलकपटको मुद्दा 420 को मुद्दा हो, उस मुद्दालाई त 50,000 रुपियाँ धरौटी र 7 र 5देखि 7 वर्षसम्म जेल त, अनि 50,000 रुपियाँ भुक्तानी पैसा र उसलाई जरिमाना सहितको 7 वर्ष या 5 वर्षदेखि लिएर 7 वर्षसम्मको यतिसम्मको त उसलाई त जेलभित्रै बस्ने त अनिवार्य हुन्छ त, कसरी ऊ छुटी?
तर यो भएन नि, किन
यो भएन, त्यही नभएको कारण हो घुसियाहरूको कारणले
भनेपछि यो हाम्रो देशको पुलिस प्रशासनहरू पैसामा बिकिरहेका छन्।
बिकिरहेको छैन, उनीहरूलाई सरकारले इस्तेमाल गरिरहेको छ बसमा गरेर।
कि अहिले नेपालमा हत्या हिंसा एकदमै बढिरहेको छ, जताततै काण्ड मचिरहेको छ, नेपाली जनताहरू डराइरहेका छन्।
हजुर हजुर हजुर।
के यो सबै घुसकै कारणले हो? पुलिस प्रशासनहरू, नेपालको पुलिस प्रशासनहरूले के घुस खाएरै हो?
सब घुस त अब पुलिस प्रशासनले पनि खाइरहेछ र पुलिस प्रशासनलाई प्रोत्साहन पछाडिबाट उसले के आफ्नो सरकारले बलको प्रयोग गरिरहेको देखिन्छ। नभएदेखि कसरी चाहिँ अपराध हुन्छ? अपराधमा त नियन्त्रण गर्नका लागि कानुन भएपछि त मान्छे कानुनसँग त त्यसै पनि डराउँछ। डरले दण्ड संहिताको डरले पनि मान्छेले अपराध गर्दैन भनेपछि ऊ दण्ड दिँदैन, ऊ पैसा खान्छ या आफ्नो पक्षकोलाई बचाउन लाई ऊ राजनीतिक प्रयोग गर्छ। राजनीतिक प्रयोग गरेपछि त प्रशासनलाई किन गयो? प्रशासन त राजनीतिको बसभित्र छ अहिले। नभएदेखि अख्तियार प्रयोग लागू गर्नुहोस्, अख्तियार लागू गरेर कसरी निक्लिँदैन?
तर कति पुलिस प्रशासनहरू मिडियामा आएर पनि भन्नुभएको छ, कति नेताहरू पनि आएर भन्नुभएको छ कि हामीहरू घुस खाने छैनौँ, हामीले घुस कुनै खाएका छैनौँ भन्नुभएको छ नि।
हजुर, त्यो त अब यसो छ नि त, मुखमा राम बगलमा छुरी लिएर खाएको छैनौँ भन्नुहुन्छ र खाँदै खानेवाला छैनौँ भन्नुहुन्छ भने अपराधी किन बाहिर निक्लिरहेको छ? यो त सिधा देखिरहेको छ त। सिधा सादा जनताले पनि यो जान्ने कुरो साँच्चै भन्नुहुन्छ भनेदेखि। तर एउटा सिधा सादा जनता डराएको कारणले उसले केही पनि नमानेको हो कुरो, डरका कारणले पनि। नभएदेखि ऊ यदि खाँदैन भनेदेखि त ऊ जेलबाट उसले सजाय नपाउनेसम्म निक्लिँदैन, नभए अपराधी कसरी बचेर जान्छ बाहिर?
म त यो चाहिँ सोध्न चाहन्छु कि अपराधी कसरी बाहिर बचेर जान्छ यदि प्रशासनको र राजनीतिज्ञको हात यसमा छैन भने?
उहाँलाई जुन आरोप लगाएको थियो त्यो नहुन पनि सक्छ।
नहुन सक्छ, को त कुरो नहुन सक्थ्यो, यदि आरोप नहुन सक्थ्यो भनेदेखि त्यो त्यही अहिले तपाईँको शारदा पाण्डेको कुरो आयो होइन, त्यो नभएरै हो त। अगाडि नहुन सक्थ्यो भनेदेखि त किन पहिलेको उसको अनुगमन नगरी किन जेलमा हाल्यो?
उहाँलाई फसाउन सकेको हुन्थ्यो नि त।
फसाउन सकेको हुन्थ्यो भने अनुगमन नगरिकन त उसले जेलमा ल्याउन पनि त भित्र कस्टडीभित्र लगेर जेलको दायरामा यति वर्षको भनेर सुनाउन मिल्दैन थियो नि त। अनुगमन नगरिकन फसाउनको कुरो होइन, यहाँ खुदै आफै फँसिरहेको छन् र अर्कालाई फसाउने पैसाका यतिका लोभमा, यतिका लोभमा। अब फसाउन सकेको थियो भने उहाँलाई पहिलेका पतिहरूलाई त धोका नदिनु पर्ने हो, या छोडेर आउने थिए नि, तब पो उसलाई फसाउन प्रयोग गरिएको भनेर भनिन्छ। या अहिले प्रशासनले अहिले पनि विभिन्न प्रकारका काण्डका अरू पनि मुद्दाहरू आइरहेका छन् होइन, नेपालभित्र त विभिन्न प्रकारका बलात्कारका हत्याका हिंसाका।
तपाईँ के भन्नु चाहनुहुन्छ नेपालको पुलिस प्रशासनहरूलाई, जो चाहिँ अहिले पुलिस प्रशासन पैसामा बिकिरहेछन्?
पुलिस प्रशासनलाई पैसामा सर्वप्रथम त यो राजनीतिका कारणले बिकेको हो होइन। राजनीतिले यदि आफूले प्रशासनलाई सुदृढ रहन दह्रो रहनका लागिलाई नीति निर्देशन दिएको छ भने पहिले भर्ती हुने बेलामा चाहिँ प्रशासन अधिकारीहरू भर्ती हुने बेलामा चाहिँ म मेरो बाउ अगाडि आएर मेरो बाउले पनि गल्ती गऱ्यो भनेदेखि उसलाई पनि गोली ठोक्छु, उसलाई पनि के अरे कानुनका दायरामा ल्याउँछु भनेर कसम खाएर गएको हुन्छ। अनि भरे उसैलाई बचाउन ऊ पनि कुद्छ। किन भन्नुहुन्छ भने यो सबै राजनीतिक द्वन्द्वात्मकका कारणले।
तर केही दिन अगाडि एउटा अन्तर्वार्ता लिनुभएको थियो हाम्रो युवा नेता पुण्य गौतमको।
हजुर,
उहाँले भन्नुभएको छ अहिलेको सरकार त्यस्तो छैन, पैसामा बिक्ने खालको छैन, अहिलेको जुन सरकार छ त्यसले राम्रो काम गरिरहेको छ भनिरहेको छ नि।
तब
तपाईँ भन्नुभएको छ कुनै सरकारको हात भएर त्यस्तो भइरहेको छ भनिरहनु भएको छ, तपाईँ के भनेर यो
अब यसो पनि छ हजुर, सरकारले कुनै काम राम्रो गरेर पक्ष विपक्ष दुइटै हुन्छन्, नेगेटिभ र पोजिटिभ दुइटैसँग जोडिएको हुन्छन्। कुनै काम राम्रो पनि गरेको छ होला, तर यही आँखाले पैसा बाँडेर राजनीति जितेको पनि देखियो यही ठाउँमा यही सरकारले।
के छ प्रमाण तपाईँसँग भनिदिनुहोस्।
प्रमाण त अब जस्तै प्रमाण भनेको त अहिले देखिगइएको छ नि, अगाडि आएर राणातन्त्र शासन जस्तो भइरहेको छ, जहाँ सुकै हिंसा हत्या जस्ता कुराहरू भइरहेछन्। यहाँभन्दा ठुलो प्रमाण के हो सरको? किन भन्नुहुन्छ भनेदेखि ऊ प्रबल भयो, ऊ प्रबल भएपछि उसका पक्षपातीहरूले चाहिँ तपाईँको दिनभरि नसा मदिरा काम नगरिकन होइन अर्कालाई ठग्ने खाने जस्ता यस्ताहरू नभए कम्युनिस्टका सिद्धान्त हुन्। कम्युनिस्टका सिद्धान्त साँच्चै भन्नुहुन्छ भनेदेखि एकदम भ्रष्टवादी र नीतिवादी सिद्धान्त हुन्छन्। नेपालमा कोही कम्युनिस्ट देखिएको छैन अहिले, शुद्ध कम्युनिस्ट।
भनेपछि हाम्रो देशका नेताहरूले जति पनि अन्तर्वार्तामा भनिरहेछ सबै झुट बोलिरहनु भएको छ, पुलिस प्रशासनले पनि झुट बोलिरहेछ।
सबै झुठा बोलिरहेका छन्। किन नेताहरूको काम पुलिस प्रशासन उसका बसमा छ त उसले त झुट बोल्नै पर्छ, नभए भोलि उसको जागिर खाइदिन्छ। हो त्यही भइरहेको छ। जागिर खानेका हराउनेका डरले र आफ्नो पेट पाल्नका डरले हराउने डरले पनि पेटको खोराक त चाहियो, अनि इज्जत इमान पनि जान्छ भनेर सबैले यो लुकाइरहेका छन्। नभएदेखि के छ भन्नुहुन्छ भनेदेखि राजनीति जब दह्रो हुन्छ भनेदेखि कसरी हुन्छ? खोइ चाइनामा कसैले धेरै अपराध गर्यो भनेदेखि उहाँ हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्, कस्ता कस्ता ओसामा बिन लादेन जस्तालाई पनि ठिक लगाए। विश्वका विश्वका चाहिँ तपाईँका मानिएकाहरू हुनु हो कि त। र विदेश अरब देशतिर हेर्नुहोस्, उहाँको उनीहरूकै कानुन छ। हाम्रो त यहाँनिर कानुनै छैन केही पनि।
ठिक छ, यो कुरालाई हामीले यहीँ बिट मारेर हामीहरू नयाँ कुरा निकाल्नेछौँ।
हजुर
जुन चाहिँ अहिले नेपालमा एकदमै सामाजिक सञ्जाल तताइरहेको छ एउटा न्युजले, जुन चाहिँ चितवन काण्ड रहेको छ, के भन्नु चाहनुहुन्छ यो विषयमा?
हजुर हजुर, यो विषयमा चितवन काण्डको अहिले तपाईँको रविज्यूको र रञ्जनाज्यूको कुरो होला होइन। यस विषयमा म त के पनि भन्न चाहन्छु भने चितवनमा त प्रायः जसो घटना घटिरहेकै देखिन्छ, घटिरहेको।
के कारणले घटिरहेको छ भनिदिनुहोस्, अहिले खुलस्त भनिदिनुहोस्।
खुलस्त भन्नका लागि मैले मिडियाहरूसँग भनी पनि राखेको छु। खुलस्त हुनका लागि अब यो के छ भन्छ भने एउटा त कमाउ होइन, एउटा नारीले विदेशमा गएर आएर आफ्नो पतिको मान मर्यादा नगर्ने र धनको वैभवमा अस्ति विवाह गरेर त्यही पतिको पैसा खर्चले जाने, अहिले पतिलाई व्यवस्था गराउने भनेपछि यहाँ हत्या व्यवस्था गराइएको, व्यवस्था गराइसकेपछि ऊ हत्या नै मानिन्छ उसलाई। किन भनेदेखि आत्महत्या मानिँदैन, व्यवस्था गराएर गरिएको आत्महत्यालाई आत्महत्या भनिँदैन। आत्महत्या भनेको उसले स्वेच्छाले या लेखेर गएको छ भने।
यसलाई के भनिन्छ त भनिदिनुहोस्।
अब यस विषयमा म यो भन्न चाहन्छु कि उहाँहरूले धेरै नै उसलाई व्यवस्था गराउनु भएको रहेछ र उहाँको जो रविज्यूको पक्ष निर्बल पर्दै गएको देखिन्छ।
भनेपछि उहाँको श्रीमतीकै कारण श्रीमान मरेको।
हजुर, श्रीमती कारण हो नि मर्ने, श्री नभएदेखि किन मर्नुहुन्थ्यो उहाँ? एउटा के अरे विदेशमा पैसा कमाउन गएकी श्रीमती अस्ट्रेलिया जस्तो देशमा होइन, उहाँबाट आउनु अनि आएर पनि उहाँसँग भेट नगर्नु, श्रीमानसँग।
जुन चाहिँ सामाजिक सञ्जालमा न्युज आएको छ कि श्रीमतीको कारणले श्रीमानको मृत्यु भएको, उहाँले आत्महत्या गर्नुभएको भन्ने कुरा आएको छ,
श्रीमतीको कारणले भइसकेको छ। श्रीमतीको कारण हुनुको अर्थ उसले व्यवस्था गराएर मात्रै कारणले भनेको भनेर आउँछ नि, नभएदेखि त किन आउँछ मिडियामा?
त्यो नहुन सक्छ नि।
त्यसरी नहुन सक्छ भनेदेखि मिडियाको काम छैन, फेरि किन भोलिदेखि मिडिया खोलिराखेर बसिराख्ने? मिडियाको काम हो प्रश्न गर्ने। नहुन सक्छ, नहुन सक्छ कुरो होइन, नहुन त सक्ला, नहुन सक्ने र होइन, तर असम्भव केही पनि छैन। नभइकन कसरी मरो त ऊ?
अरू अन्य कुरा हुनसक्छ।
नभए किन मरो? अन्य कुराको त उसलाई किन भन्नुहुन्छ भने श्रीमतीलाई विदेशसम्म पठाएर लाखौँ खर्च गरेर पठाउने क्षमता जससित छ, जसमा छ भनेदेखि त्यो नहुन सक्ने भन्ने कुरो त होइन। या उसले नहुन सक्ने थियो, आफ्नो स्वेच्छाले आत्महत्या गरेको थियो भनेदेखि त्यसका सुसाइड नोट पाइन्छ। सुसाइड नोट पाउनुभयो? सुसाइड नोट त मैले स्वेच्छाले आत्महत्या गरेको पनि कसैलाई बाधा नगर्नु भनेर त गरेको थिएन नि, सुसाइड नोट त पाइएन नि। भनेपछि उसभित्र उसलाई प्रोसेस गरेको छ, मर्नका लागि व्यवस्था गरेको छ, या उसलाई उसको आत्मसम्मानमा ठुलो ठेस पहुँचाएकोले गर्दाखेरि उसले सहन नसकेर उसै कारणले मरेको मानिन्छ।
तपाईँ एउटा बाबा हुनुहुन्छ, जङ्गी बाबा, तपाईँको भविष्यवाणीले चाहिँ के भन्न चाहन्छ?
हजुर, मेरो
अहिले नेपालमा जताततै हत्या हिंसा बढिरहेको छ, अझै के के घटना घट्दैछ खुलस्त भनिदिनुहोस्।
हजुर अब मेरो दृष्टिले मात्रै नभएर एउटा नीतिको दृष्टिले हामीले भन्नुपर्ने हुन्छ होइन। मेरा दृष्टि त मेरै आफ्नै मात्रै हुन्छन्, तर समाजका लागिलाई हुनका लागिलाई कसैले यस विषयमा कमेन्ट इत्यादि पनि गर्नुहुन्छ होला, राम्रा नराम्रा पनि। तर के छ भन्नुहुन्छ भने अझ अगाडिको अस्ति घर घरमा सिंहदरबार भनेर भन्नुहुन्थ्यो, तर घर घरमा व्यभिचार, घर घरमा भ्रष्टाचार, घर घरमा हिंसा र घर घरमा हत्या चाहिँ यो चाहिँ अवश्य अगाडिको लक्ष्यमा देखिन्छ। यदि सरकारले नियन्त्रण गरेन र सामाजिक व्यक्तिहरू जो सामाजिकतामा सामाजिक व्यक्तिहरू छन्, प्रशासनका अधिकारीहरू छन्, यिनीहरूले एक्टिभिटी लिएर चाहिँ कार्य गरेन भनेदेखि अगाडि हेर्नुहोस् घर घरमा अहिले देखिराखिएको छ, भोलि सबैका घरमा तपाईँ कहाँ पनि आउँछ, मेरामा पनि आउँछ यो व्यथा। अस्ति बुढा शनिज्यूको पनि भयो मृत्यु, पहिले त्योभन्दा अगाडि राजदरबार हत्याकाण्ड इत्यादि।
तपाईँ भनिदिनुहोस् कि चितवनमा मात्र किन घट्छ यस्तो घटना?
हजुर, चितवनमा मात्रै घट्नुको कारण चितवनमा उग्रता धेरै देखिन्छ। किन भन्नुहुन्छ भनेदेखि चितवनमा मात्रै एउटा चितवन एउटा क्षेत्र पश्चिम क्षेत्रको पनि पऱ्यो होइन, यहाँनिर चाहिँ के छ भन्नुहुन्छ भनेदेखि मानवमा धेरै विखण्डनता देखिरहेको छन्। अस्ति त्यही ठाउँमा ज्ञानेन्द्र साईज्यूलाई पनि आपत आइलाग्यो होइन, या त्यहाँनिर अलिकति के अरे अहिले कम्युनिस्टको प्रभाव अलिक तगडै चल्दैछ जस्तो लाग्दैछ, माओवाद सरकारको पक्षको धेरै देखिन्छ त्यता होइन। त्यस कारणले गर्दाखेरि अब नीति विरोधी भएका कारण एउटा त हो, अर्को कारण के पनि भन्नुहुन्छ भने पैसाका लोलुप भएका कारणले गर्दाखेरि त्यहाँनिरका व्यक्तिहरूलाई व्यवसाय या कर्म गरी खाने क्षमता छैन कि जस्तो लाग्न थाल्यो मलाई अब त। किन भन्नुहुन्छ भनेदेखि एक आपसमा लड्ने, कुट्ने, मार्ने, झगडा गर्ने, राजनीतिको उल्लङ्घन गर्ने या राजनीतिकहरू पनि त्यहाँ पेलेर जनतालाई पीडित पार्ने जस्ता यस्ताहरू विषयहरू त्यहाँ देखिएका छन्। र त्यो चितवनमा प्रायःजसो एउटा जङ्गलमा बाघ बस्ने ठाउँ हो, धेरै जन्तुहरू बाघहरू चितुवाहरू पाइन्छन् होइन। त्यो खालको वृत्ति हिंसात्मक आदमखोरको वृत्ति चाहिँ म नलिउँ भन्छु उहाँहरूलाई पनि। भरिसके सबै हामी नेपाली हौँ, एक भएर बसौँ। आफ्नो भरिसके सर्वप्रथम अर्को के पनि कुरो हुन्छ भनेदेखि जुन पनि गाउँमा तपाईँको सामाजिक व्यक्तिहरूले एक्टिभिटी लिनुपर्ने हुन्छ, त्यस्ता यदि काण्ड एउटा दुईवटा भइसकिसकेपछि उसलाई नियन्त्रण गर्नका लागिलाई सावधानी गरेर नीति लागू गर्नुपर्ने हुन्छ। त्यहाँ नीतिको लागू छैन, अहिले अनियमित मान्छे भएको देखिन्छ। त्यहाँ मात्रै नभएर हुन त सबै नेपालतिर त्यस्तै हो होइन, तर अधिक मात्रामा घटनाहरू अहिले चितवनमै घटिराखेको देखिन्छ। किन राजनैतिक उथल पुथल भयो त्यो ठाउँमा धेरै नै अधिक नै।
एकदम
यो ठाउँमा त्यो ठाउँमा चाहिँ यो खास मेन कारण चाहिँ
त्यही भएर चाहिँ जे चितवनमा अहिले एकदमै ज्यादा हत्या हिंसा बढिरहेको छ।
हजुर राजनीति उथल पुथल जहाँ धेरै हुन्छ त्यहाँ हिंसा त्यहाँ अवश्य हुन्छ, यो सत्य हो। यो यहाँभन्दा परतिरको अरू केही पनि छैन। र विश्वका ब्रह्माण्डका राजनीतिक विशेषज्ञहरूलाई कि त नेपालमा राजनीतिक विशेषज्ञ छैन भन्छु म, पार्टीगत विशेषज्ञतिर छन्।
जुन तपाईँले अघि भन्नुभयो श्रीमतीको कारण उहाँ श्रीमानले आत्महत्या गर्नुभएको भन्नुभयो तपाईँले, तर उहाँ नै अहिले धरोटीमा छुट्नुभयो नि, अदालतले उहाँलाई धरोटीमा छुटाउनु भयो नि, के भन्न चाहनुहुन्छ
हजुर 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 धरोट त्यो पार्टीगतका जजहरू बसेका छन् गएर, पार्टीगतका वकिलहरू बसेका छन् त त्यो छुटिहाल्छ नि, किन छुट्दैन?
भनिदिनुहोस्, के भन्न चाहनुहुन्छ यो विषयमा? के 1 लाख हत्या त्यसो गर्ने बित्तिकै के हामीले पैसामा हामी छुट्न सक्छौँ?
यो बिस पैसामा छुट्न सकेन त, मिल्यो त, मिल्यो त, मिल्यो त, र मिलिराखेको छ त।
मिल्छ? मिल्छ,
एउटा मान्छेको साँच्चै भन्नु छ भने किमत लगाउनु भनेदेखि यो शरीरका एउटा एउटा अङ्ग काटेर मात्रै बेच्नु भनेदेखि 1000 करोड रुपियाँ यो शरीरको प्रत्येक अङ्गलाई मूल्य गरेर बेच्नु भने पर्छ। तर भित्रको प्राणको त अनमोल छ। तर 5 लाख रुपियाँमा त मान्छे मारेर ज्यान मार्दाखेरि 5 लाख दिँदा पनि हुँदो रहेछ, हात खुट्टा भाँचेर 50,000 दिँदा
तर उहाँ त 1 लाखमा छुट्नु भएको छ नि।
1 लाख धरौटीमा छुट्नु भएको छ, के भन्नुहुन्छ?
अब उहाँ त हजुर 1 लाख धरौटीमा
अदालतको मान्छेलाई, पुलिस प्रशासनलाई के भन्न चाहनुहुन्छ?
अदालतको मान्छेलाई मात्रै नभएर म सर्वप्रथम त राजनीतिज्ञलाई भन्छु। किन भन्नुहुन्छ भने अहिलेको अदालत चलाउने, प्रशासन चलाउने सबै राजनीति हो। राजनीतिलाई पनि यो भन्न चाहन्छु कि आज 1 लाखमा यदि ऊ छुट्यो भनेदेखि भोलि तपाईँ यहाँ घरमा पनि मर्ला कोही र 1 लाखमा छुट्ला, त्यो त अवश्य सत्य हो। किन भोलि तपाईँको पक्ष एक दिन निर्बल अवश्य पर्नेछ। सधैँभरि इन्द्रै एउटा राजा मात्रै राजा हुँदैन। किनभनेदेखि कालगतिका अनुसारले उसलाई छलकपट द्वन्द्वता नगरे पनि उसले कालगतिका अनुसारले आएपछि अर्कोलाई सौँप्नु पर्ने हुन्छ या अर्कोले। अहिले त यहाँ चुनावी सिस्टम छ, चुनावी भोलि प्रजाले तपाईँलाई भोट लिने इच्छा छ कि छैन, भोलि जित्ने इच्छा छ कि छैन, भोलि अर्को पार्टीको प्रबलता देखिन्छ, तब फेरि तपाईँको पार्टीका मान्छेलाई फेरि भोलि चाहिँ मारेर फेरि उही 1 लाख रुपियाँ दिएर छुट्छन् र भोलि जसले पनि 1 लाख रुपियाँ दिएर छुटिरहेछ भनेर भोलि हिंसा हत्या बढिरहन्छ। अनि घर घरमा हिंसा हत्या यो त उचित होइन, राम्रो होइन। किन भन्नुहुन्छ भनेदेखि 1 लाख धरौटी राख्दैमा यदि छुट्छ भने कति कैयौँ लाख राखेर पनि उसले सजाय काट्नुपर्ने हुन्छ। 1 लाखभन्दा त उँभो त तपाईँको त उसले आजीवन कारावास बस्दाखेरि पनि त्योभन्दा धेरै पैसा लाग्छ। अहिले ऊ कसरी छुट्यो 1 लाखमा भनेर भन्दाखेरि बिकेका छन्,
सब बिकेर उहाँ 1 लाख धरौटीमा छुट्नुभयो।
सबै बिकेका छन्। हजुर, त्यो हो, सत्य हो।
नेपालमा अहिले हत्या हिंसा एकदम बढिरहेको छ, यो कहिलेसम्म छ?
जब यो अब यसो छ, हेर्नुहोस्, नेपाललाई अहिले स्वतन्त्र होइन छाडातन्त्र भइसकेको छ, जसले जे गर्दा पनि त्यही पाउँदो रहेछ।
तपाईँको भविष्यवाणीले के भन्छ भनिदिनुहोस्।
र गणतन्त्रका नामले यहाँ गणतन्त्रको ठुलो अपव्याख्या र अपमान भएको देखिराखिएको छ। किन भन्नुहुन्छ भनेदेखि गणतन्त्र हुँदैमा एक अर्कामा दबाएर जो निर्दोष छ त्यसलाई मार्ने, दबाउने, हिंसा गर्ने, हत्या गर्ने, बलात्कार गर्ने, चोरी गर्ने, डकैती गर्ने, यी भनेको त जाली साँझीका काम हुन्। नेपालमा रावणको राज चलिरहेको छ अहिले, म यही भन्न चाहन्छु। र यसले यो दृष्टिले नि यदि चलिरहेको भनेदेखि आजको 20 वर्षभित्र हेर्नुहोस्, घरभित्र दाजुभाइ दिदीबहिनी आपसमा बलात्कार, आपसमै व्यभिचार, आपसमै भ्रष्टाचार, यो अहिले पनि देखिरहेछ कतिया घरमा त।
यो चाहिँ कहिलेसम्म हुने तपाईँको यो भनिदिनुहोस्, योग छ तपाईँको भविष्यवाणीले के भन्छ?
यो योग त अब यसो छ, सुन्नुहोस्, अहिलेसम्ममा कुनै यहाँ नेपालमा स्थिर चित्त भएको राजनीति र स्थिर चित्त भएको मान्छे जन्मिएको रहेनछ। जबसम्म जन्मिँदैन तबसम्म छ, तर यो समयलाई सुधार्नका लागि निकै समय लाग्छ र कि त नेपालको अस्तित्व समाप्त हुन्छ र अर्काले खोसेर लान्छन् यसलाई, तब मात्रै हुन्छ कि त। तर त्यो पनि दिन धेरै आउँछ जस्तो मलाई लाग्दै छैन। अबको लगभग 20 वर्षभित्रमा यदि अहिलेदेखि सरकारले सकारात्मक सोच लिएर सकारात्मक कानुनलाई र सकारात्मक नीतिलाई प्रयोग गरेन भनेदेखि आजको 20 वर्षदेखि पछाडि नेपालको अस्तित्व सकियो भन्दा हुन्छ र यो काण्ड यहाँ बन्द हुन्छ भनेर भन्न सकिँदैन। किन भन्नुहुन्छ भनेदेखि मान्छेमा निरन्तर गइरह 2046 सालदेखिको आजसम्म धेरैले खोकेर आए यहाँ बसे।
यो निरन्तर गइरहेको छ, गइरहन्छ।
हुनका लागि मैले कुनै जात पार्टीमा आजसम्म भोट दिएको छैन र कुनै पार्टीगतको मान्छे पनि होइन। म साधु हुँ, कुनै साधुमा पनि मतान्तरवादीको होइन। र तर 2046 सालदेखि यता पछाडि आएर जब बहुदलीय घोषणा भयो त्यहाँदेखि आएर यहाँ काङ्ग्रेस, कम्युनिस्ट, माओवादी विभिन्न प्रकारका यिनै तिनवटा सरकार परिवर्तन हुँदै गए। केही समयसम्म राप्रपाले पनि के अरे ज्ञानेन्द्रज्यूले पनि चलाउनु भयो। तर हिंसा र हत्या कसका समयमा रोकियो? कसैका समयमा रोकिएन। किन भन्नुहुन्छ भनेदेखि आफ्नो सिद्ध गर्नका लागि जसले अर्काको मार्दछ र आफ्नो पेट भर्नका लागि अर्काको पेट हर्दछ भनेदेखि त्यो देशमा नीति र कानुन रहेनछ भनेर जान्नु पर्यो। हाम्रो देशमा नीति र कानुन देखिएको छैन अहिले कहिले पनि।
भनेपछि तपाईँको भविष्यवाणीले पनि यही भन्छ कि अहिले अझै पनि हत्या हिंसा बढिरहन्छ।
हजुर, बढी नै रहन्छ। किन भन्नुहुन्छ भनेदेखि प्रोसेस गरिरहेछ। त्यो 1 लाख लिएर अस्ति ऊ निक्ले, त्यो 1 लाखले धरौटीलाई राखेर निक्लिनु भनेको भोलि अर्कोले हो। किन भनेदेखि भोलि ऊमाथि अर्को प्रबल पर्छ, उसलाई उसैले हत्या गर्छ अनि 1 लाख दिन्छ, त्यो पनि जान्छ।
हस् त, तपाईँको अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दर्शकवृन्द, तपाईँहरूले यो भिडियो हेरिसक्नुभयो होला पक्कै पनि।
धन्यवाद।
तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु भन्न नबिर्सिनु होला र यो भिडियो धेरै माझ पुऱ्याइदिनु होला।